यस्तो दामी ठाउँमा तपाईँ पनि घुम्नुहोस्, रमाइलो गर्नुहोस् अनि मलाई माया गरिराख्नुहोस्। किन भनिरहेछ भने आमाले छोरा नहाम फाल्न, नहाम फाल्न, तँ गर्वको कुरा गर्न, किनकि तँ मेरो भ्लगमा देखिनु परेको छ। Hello guys, welcome to the new vlog. आजको भ्लगमा म तपाईँलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी कहाँ जान्छौँ भने रास्ताताल जाँदैछौँ। हामी बहिनीहरू सँगसँग म पनि छु। सो गाइज, तपाईँलाई एकदम म धन्यवाद भन्छु, किनकि तपाईँले मलाई जहाँ जुन अवस्थामा थियो त्यतिखेर माया गरिराख्नु भयो। म धेरै समयपछि तपाईँहरूको माझमा आएको छु। सो हामी त्यहाँनिर जान्छौँ, रमाइलो गर्छौँ, तपाईँलाई देखाउने नै छु। Let's go. Guys, अहिले चाहिँ हामी टेम्पो भेटिसकेको छौँ, अब चाहिँ जानु लागेको छ। अनि अघिसम्म चाहिँ फाइनली गाइज हामी आइसकेको छौँ। अहिले चाहिँ रास्तातालमा आएको छौँ। अब तपाईँलाई यहाँको एकदमै भ्यूहरू हामी देखाउने छौँ। अनि एकदमै राम्रो ठाउँ छ यो चाहिँ, मलाई मन परेको ठाउँ हो। अनि वाउ गाइज, यस्तो दामी दामी ठाउँ छ, यस्तो दामी ठाउँ छ, हेर्न सक्नुहुन्छ। वाउ, यो नि त रमाइलो भनेको त। गाइज प्लिज भिडियोलाई लिएर लाइक कमेन्ट सब्सक्राइब गरिहाल्नुहोस्, किनकि यो हामी रास्ताताल आइसकिसकेको छौँ। धरानदेखि यस्तो पैसा तिरेर आएको टेम्पोमा, त्यति साह्रो त होइन, मान्छेको 100 रुपियाँ, एकजनाको 100 रुपियाँ तिरेर आएको हामी। अनि यस्तो दामी दामी ठाउँ छ, कस्तो माइन्डै फ्रेस भएको छ, आम्मामामामा, यस्तो दामी ठाउँ छ। सो गाइज प्लिज भिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिहाल्नुहोस्। म
हो, माइन्ड फ्रेस भएको छ।
धेरै पछि म चाहिँ के भन्नु भ्लग तपाईँहरूमा देखा परेको छु। सो त्यसको लागि म एकदमै सरी भन्न चाहन्छु, किनकि मेरो भ्लग अब यस्तै काम परेकोले गर्दाखेरि आउनु सकेन, तर आज आएको छ अनि एकदमै राम्रो आएको छ। सो गाइज यो चाहिँ गाइज अब चाहिँ हामी यसो खाजा खाऊँ भनेर यता छिरिरहेको छु। अब एकछिनमा बोटिङ गर्नेछु, अनि तपाईँलाई देखाउने नै छु। तर मैले यहाँ माथि यस्तो दामी देखिरहेको छु, एउटा ट्री हाउस जस्तो रहेछ, तर हामीलाई जानु चाहिँ दिन मिल्दैन जस्तो लागिरहेको छ। अनि हामी एकछिनमा बोटिङ गर्नेछौँ, त्यसको बाद एकछिन चाहिँ हामी खाजा खानेछौँ। अनि खाजा खाएर चाहिँ हामी बोटिङ गर्ने नै छौँ भन्ने आशा लागिरहेको। अब चाहिँ हामी कहाँ जाँदैछौँ भने माथि हामी ट्री हाउसमा जाँदैछौँ। यस्तो दामी ठाउँ छ। अबे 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 क्वाइक क्वाइक गरेर हल्लिँदैछ। वाह गाइज, म सबैभन्दा टपमा आएको छु। ओ यो हो नि त ट्री हाउस भनेको। म ट्री हाउसमाथि आएको छु। Please guys like comment subscribe गरिदिनुहोस्, तपाईँको माया अनि सपोर्ट दिनुहोस्, किनकि रास्ताताल एकदमै राम्रो छ। अनि हामीले एकदमै स्याड भन्ने चाहिँ के हो भने यो बोटिङ चाहिँ चल्न सकिरहेको छैन अनि मान्छे छैन भनेर सुन्दैछौँ। सो हामी बोटमा चाहिँ जानु सक्दैनौँ कि जस्तो मलाई अनुभव लागिरहेछ। गाइज अब चाहिँ हामीले खाजा खाइसकेको छौँ, अब एकछिन घुम्नेछौँ, रमाइलो गर्नेछौँ। सो म तपाईँहरूलाई देखाउने नै छु, हामी यस्तो जानेछौँ। अनि रसताल एकदमै राम्रो छ, खाजा पनि मिठो खुवाउनु भयो आन्टीहरूले, एकदमै धन्यवाद। उहाँहरूको चाहिँ यहाँ छ, तपाईँहरू आउन सक्नुहुन्छ। यहाँनिर चाहिँ खाजाहरू मिठो छ। सो फेरि फेरि आउँदै गर्नुहोला। अनि हामी यसो घुमेर यसो घुम्नेछौँ गाइज। सो मैसँग रहनुहोस्। अनि हामी दामी छ गाइस, के यस्तै खानुहोस् आइसक्रिम, किनकि गर्मी ठाउँ छ। अहिले चाहिँ हामी रासातालमा छौँ। सो भिडियो लिएर एकदम लाइक कमेन्ट सब्सक्राइब गरिहाल्नुहोस्, तपाईँको मनपर्ने साथीलाई सेयर पनि गरिहाल्नुहोस्, किनकि यस्तो भ्लग मेरो भ्लगमा बाहेक अरू कसैकोमा आउँदैन। तपाईँलाई इन्ट्रेस्टिङ प्लेसहरूमा म देखाउने नै छु। सो गाइज यो ताल यस्तो दामी छ, यसलाई रसाताल भन्छ। अनि यो चाहिँ धरानदेखि त्यस्तै 2-3-4 किलोमिटर जति होला सायद मेरो अनुमानमा है, तर मलाई थाहा छैन, एक्ज्याक्ट चाहिँ थाहा भएन, तर 4 किलोमिटर टाढा हुनुपर्ने जस्तो लाग्छ। अनि राम्रो छ, एकदमै राम्रो छ, माइन्ड फ्रेस हुन्छ। अनि भ्यूहरू पनि राम्रो छ। यसमा चाहिँ टिकट पर्दैन, तपाईँलाई फ्री हो।
तपाईँलाई अब म यस्तो दामी कुरा देखाउन आँटेको छु, हेर्न सक्नुहुन्छ। यो चाहिँ के हो? खोइ हट हट। यो चाहिँ के भनिरहेछ भने आमाले छोरा नहामफाल्न नहामफाल्न, तँ मर्छस् क्या, नहामफाल भन्दैछ। तर यो छोरा यस्तो अटेरी छोरा हो, अटेरी छोरा। यो छोरा यस्तो अटेरी छोरा हो। यो चाहिँ हाम फालेर यहाँनिर यसको चाहिँ आजभन्दा खोइ थाहा भएन कति दिन अगाडि मृत्यु भयो। म पनि हाम फालेँ, म पनि झऱ्यो भने त फेरि मेरो पनि मृत्यु हुन्छ। तर पनि यो भाइ चाहिँ हाम फालेर त्यो आन्टीले रोकिरहेको थियो, ऊ हाम फालेछ, हाम फालेर उसको स्वर्गीय बास भएछ। सो स्याड गाइस। तर गर्वको कुरा गर्न, किनकि तँ मेरो भ्लगमा देखिनु परेको छ। यता फर्की, यता यता फर्की। तर गाइस फर्केन, ठिकै छ। सो भ्यू चाहिँ तपाईँले यसो हेर्न सक्नुहुन्छ। Wow, this is the view of Rasatal है।
अब भन फेरि।
ए हस् हस्, तपाईँलाई एकदम धन्यवाद। हजुर एकदम धन्यवाद।
ए ल, अङ्कलले चाहिँ हाम्रो लागि टेम्पो रेडी गरिदिनु भएछ, धन्यवाद।
गाइस यस्तो ठाउँ दामी छ, तपाईँलाई देखाउन सक्नुहुन्छ। सो यस्तो दामी ठाउँमा तपाईँ पनि घुम्नुहोस्, रमाइलो गर्नुहोस् अनि मलाई माया गरिराख्नुहोस्, किनकि तपाईँले मनपर्ने साथीलाई सेयर, सब्सक्राइब, कमेन्ट गर्न एकदमै भनिहाल्नुहोस्, किनकि यस्तो दामी ठाउँ छ, म यस्तो दामी ठाउँमा आएको छु। सो गाइस आउनुहोस्, घुम्नुहोस्, आफ्नो माइन्डलाई फ्रेस गर्नुहोस् र यस्तो यस्तो ठाउँमा घुम्नुहोस्, किनकि राम्रो छ। सो क्यामेराम्यान हामीलाई देखाइदिनु सक्नुहुन्छ यो सबै भ्यू। वाउ गाइस, अब चाहिँ हामी बोटमा चढ्न आँटेको छौँ, किनकि अघि त हामी चलाउने कोही थिएन र हाम्रो साथीहरूले चलाइदिनुहुन्छ अरे। सो हामी बोटमा चढ्ने। गाइस फाइनल्ली हामी बोटमा चढिसकेको छौँ, एकदमै रमाइलो फिल भइरहेछ। तर
यता देखाउनु न, चप्पल फुकाली फुकाली यता देखाउनु न, चप्पल फुकाली।
तर चप्पल फुकाली फुकाली चढिराखेको छ। सो अनि एकदमै हामीलाई रमाइलो फिल भइरहेछ। सो गाइज भिडियोलाई हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिहाल्नुहोस्। अनि म पनि छु साइडमा यता पछाडि चाहिँ। अनि हामीले चाहिँ पैसा तिरेको चढेको छैन, हामी पैसा तिर्न जाँदैछौँ। सो वा, यो हो नि त तरिका भनेको। प्लिज भिडियोलाई हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिइहाल्नुहोस् अनि तपाईँको माया र सपोर्ट मलाई दिनुहोस्। अनि बोटको रमाइलो यो छ। वाउ, हाई हाई हाई, हेर्न क्या माया लाग्दो। हाई, तिम्रो नाम डेनी अनि तिम्रो नाम डेस्पिन। ल तिम्रो नाम डेनी डेस्पिन, कालो रहेछ कस्तो। हाई
हेलो, हाई,
डेनी, डेनी बाई। गफ नगर ल, त्यो चाहिँ अर्काको कपी गर्दैछ, कपिराइट हानिदिन्छु तँलाई। सो गाइज आजको भ्लगलाई म यहीँ इन्ड गर्न चाहन्छु। अब चाहिँ किनकि घर जानुपर्ने हुन्छ अनि समय धेरै नै कटिसकिसक्यो। अनि हामी चाहिँ चाँडै फर्किन्छौँ भनेको थियौँ, तर 5:30 हुन आँटिसक्यो। अब चाहिँ हामी घर जानेछौँ। सो अब टेम्पो लिने अनि टेम्पो लिएर हामी घर जानेछौँ। सो आजको भ्लगलाई हामी यहीँ इन्ड गर्छौँ। यस्तै यस्तै भ्लग नयाँ नयाँ आउँदै गर्छ। सो मेरो भ्लगलाई हेरिदिनुहोस्, माया गरिदिनुहोस् र तपाईँको माया र सपोर्ट मलाई दिइराख्नुहोस् भन्न चाहन्छु। सो गाइस फेरि पनि हामी अर्को भ्लगमा भेट्नेछौँ। अहिलेलाई हामी बाई भन्छौँ। हामी धरानतर्फ जान्छौँ अब फर्केर र यो रास्तातालबाट अनि टेम्पोमा, अनि त्यहाँदेखि चाहिँ हामी फेरि पनि भेट्ने नै छौँ। सो अहिलेलाई यो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिहाल्नुहोस्। फेरि पनि हामी भेट्ने नै छौँ। तपाईँको मनपर्ने मान्छेलाई सेयर गरिहाल्नुहोस्। Okay, bye, love you guys.